हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा जिउँदा मान्छे बेच्नु त सामान्य घटना भएको छ। बिहान बेलुकाको दाल भात खानु जस्तै भएको छ। हाम्रा देशका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू जिउँदा मान्छे बेच्नलाई एकदम माहिर छन्। तर अचम्मको कुरो यहाँ के छ भने मरेका मान्छेको जसको शव दहन भइरहेको छ, जसको शव जलिरहेको छ, त्यो शवकोबाट निस्केको मासु र हड्डी पनि बिक्री हुन्छ र यसको पनि धन्दा हुन्छ भनेको सुन्दाखेरि हामीहरूलाई अचम्म लाग्छ। हाम्रो दिमागले काम गर्दैन, हामी सोच्न बाध्य हुन्छौँ, आखिरी के का लागि मरेका मान्छेको मासु र हड्डी पनि बिक्री हुन्छ। यस्तै अपत्यारिलो घटना पशुपति आर्यघाटमा घटेको छ। साथीहरू, गत साउन 23 गते काभ्रेका राम साईको मृत्यु पश्चात आफन्तजनले उहाँको शवलाई अन्तिम संस्कार गर्नका लागि पशुपति आर्यघाटमा ल्याएका थिए। उहाँको शवलाई मुख्य घाटे गणेश ढकालले विधि विधानपूर्वक मन्त्र उच्चारणसहित उहाँको अन्तिम संस्कार गरिरहेका थिए। तर त्यति नै बेला एकजना साधु जस्ता, जोगी जस्ता देखिने व्यक्ति त्यहाँ आउँछन् र निज घाटे गणेश ढकालले त्यो शवबाट मासु र हड्डी निकालेर उहाँलाई दिन्छन् र उहाँबाट पैसा लिन्छन्। यो परिदृश्य आफन्तजनले देखिसके पछाडि त्यहाँ विवाद उत्पन्न हुन्छ र आफन्तजनले प्रहरीलाई खबर गर्छन्। प्रहरीले आएर निज घाटे गणेश ढकाललाई पक्राउ गरेर लान्छ। तर उहाँलाई अब कुन कानुन र कुन विधानले उहाँलाई कारवाही गर्ने भन्ने कुरामा प्रहरी पनि अहिले विखलबन्दमा परेको छ। साथीहरू, हाम्रो देशमा यस्ता घटनाहरू किन हुन्छन्? हाम्रो संस्कार, हाम्रो परम्परा र हामीहरूले मानेका रीतिरिवाजहरू हामीहरूले बिर्सेका हौँ। हाम्रो देशमा अब सम्पूर्ण कुराहरू सकिसके पछाडि अब मरेका मान्छेको पनि तस्करी हुन थालेको हो। साथीहरू, निज गणेश ढकालले आफूले गरेको जुन कार्य छ त्यो कार्यलाई स्वीकारिसकेका छन्। उहाँले मासु नभई हड्डी बेचेको र जोगीलाई हड्डी बेचेको भन्ने कुरो उहाँले स्वीकारिसकेका छन्। तर साथीहरू, यो हामीहरूले सोच्नुपर्ने कुरा हो, मरेको मान्छेको मासु र हड्डी किन बिक्री हुन्छ? यस धेरै कुराहरू बाहिर आएका छन्। साथीहरू, हामीहरूले अघोरी बाबा भन्ने त सुनेका छौँ। अघोरी भनिन्छ, अघोरी बाबाले मरेको मान्छेको मासु खान्छन् भनिन्छ। तर यी अघोरी बाबाहरूले त्यो मासु अथवा त्यो हड्डीलाई आफ्नो तान्त्रिक साधना पुरा गर्नका लागि प्रयोग गर्छन् भन्ने मान्यता छ र त्यो मासु र त्यो हड्डीलाई उनीहरूले आफूले आफ्नो साधना पूर्तिका लागि किनेर लान्छन् भन्ने मान्यता छ। अब यो कुरा काल्पनिक हो कि सत्य हो, यो खोजको विषय हो। तर यो घटना र यो परिदृश्यले हामी सम्पूर्णको दिमाग र मनलाई करेन्ट लगाइदिएको छ। साथीहरू, अब हाम्रो देशमा मरेको शव पनि सुरक्षित छैन भन्ने कुरो प्रष्ट भएको छ। हाम्रो देशमा जिउँदा मान्छे त सुरक्षित छैनन्। यहाँ लाखौँ लाख रुपियाँ लिएर जिउँदा मान्छेहरू दासका रूपमा बेच्ने चलन प्रचलन हाम्रा शासक र प्रशासकहरूले चलाइसकेका छन्। यो देशमा जिउँदा मान्छे त सुरक्षित छैनन्, अब हुँदाहुँदै मरेका मान्छे पनि असुरक्षित भएको अवस्था छ हाम्रो देशमा। साथीहरू, यो घटनाले गर्दाखेरि अहिले प्रहरी पनि विखलबन्दमा परेको छ। निज जुन अभियुक्त गणेश ढकाल, मुख्य घाटे गणेश ढकाल छन्, उहाँलाई कुन कानुन अनुसार कारवाही गर्ने भन्ने कुरोमा प्रहरी अन्यलमा परेको छ। किनभने मरेको मान्छेको मासु र हड्डी बेच्ने कानुन, विधान र त्यसको प्रावधान कुनै पनि संविधान र कुनै पनि नेपालको कानुनमा नभएकोले गर्दाखेरि उहाँलाई अहिले कुन कानुन अनुसार र कुन प्रावधान अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्ने कुरामा प्रहरीहरू नै अन्यलमा परेका छन्। साथीहरू, यो घटना र यस्ता परिदृश्यहरू सुन्दाखेरि हाम्रो मन र मुटु नै तरङ्गित हुन्छ। यस्ता घटना र यस्ता परिस्थितिले गर्दाखेरि लाग्छ हाम्रा देशमा अब संस्कार, संस्कृति, हाम्रो मान मर्यादा, रीतिरिवाज सम्पूर्ण कुरा सकिसकेको जस्तो महसुस हुन्छ। हाम्रो देशमा 46 साल 47 सालभन्दा अगाडि हाम्रो देशमा एउटा पनि चर्चहरू थिएनन्। अहिले तपाईँहरू हेर्नुहोस् त, हाम्रो प्रत्येक वार्डमा चर्चहरू खोलेका छन्। यो के हो? यो हाम्रो संस्कार र संस्कृतिलाई मास्ने परिपाटी हो। हाम्रो देशमा अब संस्कार र संस्कृतिको हत्या गर्न सुरु भइसकेको छ। यी साना साना घटनाले देखाउँछ कि हाम्रो समाज र हामी।
कुन अपराधिक मानसिकतामा फँसेका छौँ र हामी यो अपराधिक मानसिकतामा फस्नु भनेको हामीहरूले हाम्रो संस्कार र हाम्रो रीतिरिवाज बिर्सिनु हो। साथीहरू, हाम्रा देशका शासक प्रशासकहरू नै नैतिकताविहीन, संस्कारविहीन र निर्लज्ज भइसके पछाडि तल जनताहरूले पनि त्यसैको सिको गर्दै त्यस्तै परिदृश्यमा रमाउन थालिसकेको महसुस हुन्छ। साथीहरू, हाम्रा देशका प्रधानमन्त्री राष्ट्रपतिले संविधान कुल्चेर हिँड्छन् भने सामान्य जनताले उनीहरूबाटै सिकेर यस्ता कर्म र यस्ता कुकर्महरू गर्दै गएको प्रतीत हुन्छ। साथीहरू, तपाईहरू कल्पना गर्नुहोस् त, आफूले आफ्ना परिवारका आफन्तजन गुमाउँदाको पीडा महसुस हुँदै गर्दाखेरि यस्ता घटनाले त्यो परिवारप्रति कस्तो महसुस भएको होला, कस्तो छाप उहाँहरूलाई परेको होला। अनि यो घटना आज मात्रै अथवा हिजो मात्रै भएको हो कि यो एउटा व्यवसाय भएर पहिलेदेखि चलिआएको छ, यो पनि खोजको विषय भएको छ। साथीहरू, गल्ती जतिसुकै लुकाए पनि, झुट जतिसुकै लुकाए पनि एक दिन न एक दिन खुल्छ भन्ने यो एउटा प्रमाण हो। साथीहरू, सायद यी जुन अहिले यो मासुको, मरेको मान्छेको मासुको र हड्डीको व्यापार छ, सायद यो वर्षौंदेखि यहाँ चलिआएको छ र यो आज मात्रै मानिसले देखेर, आफन्तजनले देखेर यसको प्रष्टीकरण भएको पुष्टि हुन्छ। साथीहरू, हाम्रो मती र हाम्रो विचार कहाँ गइरहेको छ, हाम्रो संस्कार र हाम्रो संस्कृति कता फसिरहेको छ, हाम्रो सनातन कहाँ गयो, हाम्रो धर्म कहाँ गयो, हाम्रो रीतिरिवाज कहाँ गयो, यी सबै कुराले लाग्छ हाम्रो देश नै अब विघटनतिर जान लागेको हो कि अथवा हाम्रो संस्कार, संस्कृति, हाम्रो रीतिरिवाज सबै विघटनतिर जान लागिसकेको। साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।